नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू, विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले 25औं स्थापना दिवस मनाइरहँदा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाले 25औं स्थापना दिवस मङ्सिर 28 र 29 गते भव्यताका साथ मनाउने निर्णय बमोजिम 28 गते शनिबार काठमाडौँको बसन्तपुर डबलीमा विशेष प्रदर्शनी गरेको छ। महानगरपालिकाले विभिन्न वडाहरू मार्फत सञ्चालन गरेको स्वरोजगारमूलक तालिममा सहभागीहरूले उत्पादन गरेका सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। महानगरपालिकाले हरेक वर्ष विभिन्न वडा कार्यालयहरू मार्फत स्थानीय गृहिणी महिलाहरूलाई लक्षित गरी विभिन्न किसिमका सिपमूलक तालिम दिँदै आएको छ। सोही तालिमबाट प्राप्त सिपका माध्यमबाट उत्पादित लुगा, खाद्यान्न, झोल साबुन, सजावटका सामग्रीहरू महानगर दिवसको अवसरमा आयोजित प्रदर्शनीमा राखिएको हो। प्रदर्शनीमा स्थानीय मौलिक खानाका स्टलहरू समेत राखिएका छन्। बिक्री स्थलमा राखिएका सामग्रीहरूको अवलोकन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले केही सामग्रीहरू खरिद समेत गर्नुभएको थियो। महानगर दिवसकै अवसर पारेर काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। रक्तदान कार्यक्रमको उद्घाटन काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले गर्नुभएको थियो। रक्तदान कार्यक्रम 2 दिनसम्म चल्नेछ। त्यस्तै दिवसको अवसरमा आयोजना गरिएको रञ्जना लिपि प्रशिक्षण कार्यक्रमको पनि महानगर प्रमुख विद्या सुन्दर शाक्यले उद्घाटन गर्नुभएको छ। नेपाल लिपि गुठीले आयोजना गरेको सो प्रशिक्षणमा रञ्जना लिपिको लेखन कलाका बारेमा जानकारी दिइनेछ। प्रशिक्षणमा 40 जना सहभागी रहेका छन्। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले लिएको लक्ष्य अनुरूप साइकल लेनको पूर्व तयारी स्वरूप स्थापना दिवसको अवसर पारेर माइतीघरदेखि तीनकुनेसम्म साइकल र्याली आयोजना गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसको अवसरमा शनिबार माइतीघरदेखि तीनकुनेसम्म साइकल र्यालीको आयोजना गरेको छ। स्वास्थ्य र वातावरणका हिसाबले साइकल यात्रालाई सुरक्षित एवं प्रोत्साहन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले माइतीघर मण्डलादेखि तीनकुनेसम्मको साइकल ट्र्याकमा र्यालीको आयोजना गरेको हो। साइकल र्यालीको उद्घाटन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले सहरभित्र सम्भव भएसम्मका स्थानहरूमा साइकल लेन निर्माणका लागि बजेट विनियोजित गरिसकेको भए पनि महानगरको एक्लो प्रयासले मात्र योजना अनुसार काम हुन नसकेको बताउनुभयो।
सम्बन्धित निकायहरू सडक विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर संयुक्त बैठकबाट निर्णय भइसकेको यो कार्यान्वयन लग्छौँ। पैसाको समस्या होइन, तर सम्बन्धित निकायहरूको सहकार्य बिना कुनै पनि काम अगाडि बढाउँदा एक आपसमा समन्वय भयो भने फेरि भोलि समस्या आउन सक्ने हुनाले सम्बन्धित निकायसँग हाम्रो सिपिसीका साथीहरूले छलफल चलाइरहेका छन्। त्यो छलफलबाट उहाँहरूको पनि सहमति भइसकेपछि यसको लागि जुन ड्रइङ डिजाइन भएको छ त्यो अनुसारको साइकल मैत्री पेटी, मूल सडकभन्दा पेटी हामीले जुन पहिला नै अध्ययन भइसकेको छ त्यो प्रतिवेदन कार्यान्वयनको क्रममा हामी अगाडि बढ्छौँ।
साइकल लेन निर्माणका लागि सडक विभाग, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीसँगको सहकार्य आवश्यक पर्ने र उपत्यकाभित्रका सम्पूर्ण नगरहरूमा साइकल लेन निर्माणका लागि मेयर फोरम मार्फत योजना अगाडि बढाइएको प्रमुख शाक्यको भनाइ थियो।
जहाँ जहाँ सम्भव छ लगानी हामी गर्न तयार छौँ, तर सम्बन्धित निकायले पनि सहयोग गर्यो भने हामीले साइकल लेन हामी बनाउन तयार छौँ। त्यसको लगानी गर्न पनि उपत्यका नगरपालिका फोरम अर्थात् स्थानीय सरकार हामी तयार पनि छौँ। त्यसको लागि सम्बन्धित नेपाल सरकारका विभिन्न निकायहरूले पनि त्यसलाई सहयोग गर्नुपर्छ। उहाँले पनि यो अभियानलाई सार्थकता दिने गरिकन आफ्नो प्रक्रिया अगाडि बढाइदियो भने हामीलाई सजिलो हुन्छ भनेर हामीलाई लागेको छ।
वातावरणको स्वच्छता कायम राख्न साइकलको प्रयोग आवश्यक रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरका 32वटै वडाहरूमा साइकल लेन बनाउन सके अन्य नगरहरूमा पनि राम्रो सन्देश जाने धारणा राख्नुभयो।
अब मेयर फोरम छ, यो यहाँ मात्र होइन कि काठमाडौँ महानगरपालिका मात्र होइन, सबै नगरपालिकाभित्र यो वडाको हाम्रो महानगरपालिकाभित्रको 10वटा नगरपालिकामा पनि यो साइकल लाइन भयो भने कमसेकम हामी पहाड चढ्ने र यो बाटोमा गाडी चढ्नुभन्दा पनि धुलो खानुभन्दा पनि साइकलमा हिँड्दाखेरि हामीलाई धेरै फाइदा हुने नगरपालिकामा मात्र हामीले गर्न सक्यौँ भने यसको सन्देश चाहिँ राम्रोसँग जाने चाहिँ मैले महसुस गरेको छु।
साइकल र्याली कार्यक्रमले चेतना अभिवृद्धिमा पनि सहयोग पुर्याउने बताउनुहुँदै काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले साइकल लेनको निर्माणको योजनाबारे जानकारी गराउनु भएको थियो।
साइकल लेन नै बनाउनु पर्छ भनेर त्यसको डिजाइन अहिलेलाई सानो स्ट्रेच माइतीघरदेखि तिनकुनेसम्मको डिजाइन एउटा चाहिँ हामीले सुरु गरेर अगाडि बढाएको छौँ। दोस्रोमा साइकल लेन कस्तो हुनुपर्छ भन्ने बारेमा टेक्निकल डेस्क्रिप्सन सहितको इन्जिनियरिङ डिजाइनहरूको एउटा क्याटलग पनि हामी निकाल्न खोज्दैछौँ। र तेस्रोमा आएर यो साइकलको नेटवर्क यति तिनकुनेसम्म मात्र होइन कि यसले काठमाडौँ महानगरपालिकाको अरू क्षेत्रहरू पनि समेटिनुपर्छ र साइकल नेटवर्क नै क्रिएट हुनुपर्छ भनेर पनि हामी त्यसमा पनि काम गरिरहेछौँ।
काठमाडौँ महानगरपालिकाले साइकल लेन निर्माणमा देखाएको चासोप्रति खुसी व्यक्त गर्नुहुँदै नेपाल साइकल समाजका अध्यक्ष रत्नराम श्रेष्ठले अन्य स्थानीय तहलाई पनि यसप्रति चासो दिन आग्रह गर्नुभयो।
कार मोटरसाइकलमा होइन, मोटरसाइकल र गाडीले कारलाई चाहिँ बाटो ठाउँ दिने हो भने जति दिए पनि पुग्दैन। अहिले 6 लेन बनेको छ, भन्दा कोटेश्वरको जुन बाटो छ, भक्तपुर कोटेश्वर जुन बाटो छ, सबैभन्दा वाइड रोड भन्ने छ, त त्यही बाटोमा सबैभन्दा जाम किन हुन्छ त? किनभने बाटोमा गाडीलाई जति दिए पनि पुग्दैन।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र साइकल लेन सम्बन्धी अवधारणालाई कार्यान्वयन गर्ने विषयमा कार्ययोजना अगाडि बढाइसकेको छ। उपत्यकामा बढ्दो सवारी चाप र वायु प्रदूषण न्यूनीकरणका लागि साइकल प्रयोगले धेरै नै फाइदा पुग्ने गरे पनि साइकलप्रति आम जनमानसको धारणा परिवर्तन हुन सकेको छैन। चारपाङ्ग्रे सवारी साधनहरू काठमाडौँका सडकहरूमा प्राथमिकतामा पर्ने गरेका छन्। कार, मोटरसाइकलको संख्या निकै बढेको उपत्यकामा साइकल चालक निकै जोखिममा पर्ने गरेका छन्। साइकल यात्राका क्रममा हुने जोखिम समस्या र त्यसको समाधानबारे साइकल यात्रीहरूको भनाइ यस्तो रहेको छ।
अनि साइकललाई चाहिँ नि अब अरू बाइक गाडीहरूले अलिकति हेप्ने प्रवृत्ति छ, ठाउँ नदिने, अलिकति गाह्रो भन्ने त्यो छ।
साइकल यात्री समस्याहरू प्रायः गरी गाडीले हामीलाई छुन छुन खोज्छ क्या। म त धेरैचोटि त्यसो भइसकेको छ, यति सानो हुन्छ छुन खोज्छ, फेरि आफू सतर्क हुन्छु। एकदम त्यो एकदम गाह्रो छ साइकल यात्रीहरूलाई चाहिँ।
ट्राफिक दिनानुदिन बढिरहेछ, साइकल लेन छैन, साइकललाई कुन बाटो लिएर जाने भन्ने नै छैन। अब फेरि मोटरसाइकल गाडी चढ्नेहरूले फेरि अब हाम्रो हेपा प्रवृत्ति आफ्नो ठाउँमा छँदैछ होइन। एटलिस्ट साइकल लेन बन्यो भनेदेखि मिच्दैन कि जस्तो लाग्छ मलाई।
समस्या अलिअलि अहिले चाहिँ धेरै नै छ, किनभने भर्खर पनि म यहाँबाट आउँदा एउटा ट्याक्सीले एकदम पेलेर गएको मलाई यही चोकमा। अलि समस्यै छ अहिले चाहिँ, यो बाइकहरूदेखि अब एकदम डराएर हिँड्नुपर्ने अवस्था पनि छ।
वायु प्रदूषण, अस्तव्यस्त सवारी साधन, अव्यवस्थित जीवनशैली जस्ता विभिन्न कारणले गर्दा साइकल प्रयोगको उपयोगिता महत्त्वपूर्ण मानिँदै आएको छ। साइकल प्रयोग स्वस्थ जीवनशैलीका लागि आवश्यक रहेको बताउनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर पवन शर्मा।
पहिला पहिला चाहिँ हाम्रो काठमाडौँमा चाहिँ कस्तो भनेदेखि यो इन्फेक्सियस रोगहरूको प्रकोप बढी थियो। अब नन इन्फेक्सियस प्रकोपहरू बढ्दैछ, किनभने हस्पिटलहरू बने, इन्फेक्सियस डिजिजहरू छिटो निको हुने भयो। तर नन इन्फेक्सियस भन्नाले धुलोको कारणले, धुवाको कारणले मान्छेहरू लेस एक्सर्साइज, म गाडी मोटरसाइकल चढ्यो, जहाँ गयो त्यहीँ ठ्याक्क ओर्ल्यो, काममा गयो, हिँड्ने अथवा चाहिँ शारीरिक त्यो शरीर चलाउने क्रम चाहिँ कम हुन गयो। त्यसले चाहिँ नयाँ नयाँ रोगहरूलाई चाहिँ निम्ताउन मद्दत गरिराखेको छ कि जस्तो लाग्छ।
साइकल यात्राका लागि प्रोत्साहन गर्ने गरी विभिन्न किसिमका नारा लेखिएको पर्चा पम्पलेटसहित र्यालीमा करिब 80 जनाले सहभागिता जनाएका थिए। वातावरण संरक्षण र प्रदूषण मुक्त सहरका लागि साइकल यसको प्रमुख विकल्प हुन सक्छ। सस्तो, सहज, सुलभ र यातायातको दिगो साधन हो साइकल। वातावरण मैत्री साधन साइकलको प्रयोगले सहरी सवारी व्यवस्थापनसँगै मानिसको दैनिक जीवनलाई समेत सहज बनाउने गर्दछ। काठमाडौँ नगरपालिकाका प्रथम जननिर्वाचित मेयर जनकमान श्रेष्ठको 93 वर्षको उमेरमा शुक्रबार निधन भएको छ। श्रेष्ठको शुक्रबार नै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको थियो। श्रेष्ठप्रति श्रद्धाञ्जली व्यक्त गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य पशुपति आर्यघाट पुग्नु भएको थियो। श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाले शोक विज्ञप्ति प्रकाशित गरेको छ। विगत एक वर्षदेखि क्यान्सर रोगबाट पीडित हुनुभएका श्रेष्ठको श्रीमतीसहित एक छोरा र एक छोरी रहेका छन्। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।